ए कान्छा, हामी त आजभोलि गाउँ डुल्न लागेको है, काठमाडौँ।
हजुर हजुर, यता मकै बारी रहेछ यार पुरै यार।
हेर त कस्तो गजबको मकै रहेछ यार।
हैट, ओहो,
ओहो, चन्द्रागिरी खाद्य सुरक्षा समुदाय, चन्द्रगिरी नगरपालिका, नारायणखेल, मत्स्य गाउँ, हाल इन्द्रनगर कोलोनी।
यो मक्काको छेउमा त पुरा चन्द्रागिरी खाद्य लेखेको छ त यार।
के रहेछ यो?
ल यहाँ रोक्नु पऱ्यो, हेरौँ है।
एकचोटि हेरौँ है, भित्र गएर बुझौँ है कान्छा यो खासमा।
ल ल यहाँ साइड लाउनुहोस् त।
ल म लाएँ है साइड।
ल
ल कान्छा यहाँ झरौँ है, यो के रहेछ बुझ्नुपर्छ यार।
ल हेरौँ त यो। ल रोक्नुहोस्।
ल रोकेँ है म,
ल के हो त यार,
के रहेछ यसो भित्र जानु पर्यो यार। ल यहाँ कुरा गर्छु है कान्छा म, के रहेछ भित्र यो देखाउनु पर्छ यार। यो कम्तीमा नेपाली काठमाडौँवासीले चाहिँ अलिकति अर्ग्यानिक खान पाए पनि राम्रो हुन्छ हामीले देखाएपछि। यो चन्द्रागिरी खाद्य सुरक्षा समुदाय रहेछ कान्छा, यो पक्का पनि यहाँ अर्ग्यानिक चिजहरू पाइन्छ बाहिर फोटोहरू हेर्दा पनि। एकचोटि यहाँ को हुनुहुन्छ सम्पर्क व्यक्तिसँग कुरा गरौँ जस्तो लाग्यो होइन। ओहो, यो त पुरै रैथाने खाद्यान्न जस्तो पनि छ सबै हेर्दा, यहाँ फोटो हेर्दा अलिकति फरक देखियो है कान्छा यो बजारतिरको भन्दा। यहाँ को हुनुहुन्छ, यस्तो चिजहरू बिक्री वितरण त होला पक्का पनि। यो सुनसान छ, यता कोही हुनुहुन्छ कि म हेर्छु है। हेलो, को हुनुहुन्छ यहाँ?
हजुर नमस्कार, हजुर नमस्कार।
ओहो नमस्कार हजुर, नमस्कार नमस्कार। पर्दा लाएर बस्नु भएको छ, के हो
होइन, हामी यहाँ भित्र यसो केही अध्ययन गर्दैछौँ हजुर, यही खाद्यको विषयमा।
हजुर?
एकदम स्वागत छ हजुरहरूलाई। म कर्मयोगी हजुर, मत्स्य गाउँ चन्द्रागिरी नगरपालिका।
केसँग सम्बन्धित हुनुहुन्छ सर?
हामी चाहिँ यो खाद्य सम्बन्धी चाहिँ यसो केही नेपालमा।
हजुर, त्यही त, हामी यो चन्द्रागिरीको बाटो माथि हरियालीतिर हेरौँ भनेर निस्क्या, मकैको सबै बारीको यो बिचमा खाद्य सुरक्षा सम्बन्धी यहाँको अफिस जस्तो लाग्यो, के रहेछ भनेर बुझ्न आएको सर हामी।
हजुर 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 हजुर। ए हामी चाहिँ यहाँ यो खाद्य सम्बन्धी खाद्य वस्तुहरू उत्पादन गर्छौँ।
हजुर,
विशेष गरी चाहिँ उच्च पहाडी क्षेत्रका चाहिँ उत्पादनहरू, मध्य पहाडी क्षेत्रको उत्पादन लगायत तराई जिल्लाका पनि उत्पादनहरू हामी यहाँ ल्याएर भण्डार गरेर।
खाद्यान्न उत्पादन, उत्पादन भन्नाले यहाँबाट बिक्री वितरण गर्ने, उत्पादन यही ठाउँमा गर्ने हो र कलेक्सन?
हजुर होइन, जस्तो हजुरको धान बाहिरी तराईको जिल्लामा लगायत पहाडी जिल्लामा उत्पादन हुन्छ, त्यो उत्पादनहरूलाई ल्याएर हामी भण्डारण गर्छौँ र भण्डारण गरेर प्रशोधन गर्छौँ।
हजुर हजुर,
जस्तो तेल तोरी ल्याउँछौँ, तेल उत्पादन गर्छौँ, धान ल्याउँछौँ।
बसेर कुरा गरौँ न सर, यो त लामै होला जस्तो लाग्यो, भित्र बस्नु मिल्छ सर?
पक्कै पक्कै हजुर, पक्कै हजुर, पक्कै। स्वागत छ हजुर, ल स्वागत छ एकदम, भित्र बस्नु सर।
हस्। आदरणीय दर्शक वृन्द, हामी चन्द्रागिरी नगरपालिकामा यो घुम्दै आउँदाखेरि अघि मैले यहाँहरूलाई देखाएँ कि चन्द्रागिरी खाद्य सुरक्षामा हामी आइपुग्यौँ। त्यो खाद्य सुरक्षा भनेर के रहेछ भनेर भित्र छिर्यौँ। भित्र छिर्दा एकजना सरसँग भेट भयो, उहाँसँग परिचय गर्दा कर्मयोगी उहाँको नाम रहेछ, नामै बडो गजब लाग्यो। अब के हो यहाँको विशेषता, म थोरै कुराकानी गर्ने प्रयास गर्छु, किनभने यस्ता कुराहरू यहाँहरूसँग देखाउन पाउँदा, यहाँहरूसँग सेयर गर्न पाउँदा बडो खुसी लाग्छ। हामी डुल्दै जाँदा घुम्दै जाँदा जे नयाँ देख्छौँ, जे फरक देख्छौँ, त्यसलाई क्यामेरामा कैद गरेर सकेसम्म यहाँहरूसम्म पुर्याउने हाम्रो प्रयास रहन्छ। केही दिन अगाडि हामीले लुभुमा मकै, धान, गोलभेडा खेतीको एउटा सङ्घर्षमय दिदीको कथा देखाएका थियौँ। घुम्दै जाँदा त्यो देख्यौँ। आज चन्द्रागिरीमा घुम्दै आउँदा यो देख्यौँ। अब म उहाँसँगै कुरा गर्छु। यहाँले आफ्नो नाम कर्मयोगी भन्नुभयो होइन, चुरोकुरो टिभी भन्ने थाहा छ?
हजुर थाहा छ हजुर, एकदम म हेरिरहन्छु।
हामी चाहिँ चुरोकुरो टिभीबाट हो।
म हजुरको चाहिँ धन्यवाद सर, एकदम धन्यवाद।
यहाँलाई चुरोकुरो टिभीमा हार्दिक स्वागत पनि छ। हेर्नुहुन्छ चुरोकुरो टिभी?
म कहिलेकाहीँ हेर्छु सर, यस्तै यस्तै राम्रो राम्रो कार्य, अस्ति मकैको पनि हेरेको थिएँ मैले, अनि अरू अरू पनि हेर्छु म, राजनीतिक विश्लेषकहरूको कार्यक्रमहरू पनि हेर्छु म।
हजुर, हेर्नु भएको थियो? हजुर, यहाँहरूको सल्लाह सुझाव हामी अपेक्षा गरिरहेको हुन्छौँ।
जस म एकदम धन्यवाद सर, हजुरहरूलाई एकदम शुभकामना छ। अझ टेलिभिजन अझ प्रगति होस्, ठुलो टेलिभिजन बनोस् भोलिको दिनमा, नेपालभरि राष्ट्रिय टेलिभिजन बनोस्, हाम्रो कामना छ।
धन्यवाद सर। अब घुम्दै आउँदा यहाँ देखेर भित्र छिर्याउँ। खासमा हामी माथि यसो वन जङ्गलतिर आज रिफ्रेस हौँ भनेर निस्केँ, ठ्याक्कै यहाँ यो देखियो बाटो परेर।
हजुर हजुर।
यो चन्द्रागिरी खाद्य सुरक्षा भनेर यहाँहरूले सुरुवात गर्नुभएको छ, यो कस्तो हो, यो के हो खासमा?
अब यस्तो छ, अहिले हामीले काठमाडौँ सहरमा बस्ने विशेष गरी र बस्ने चाहिँ जनताहरूले हामीले के खाइरहेछौँ त भन्ने कुरो अलिकति अध्ययन गर्नुपर्ने नै भएको छ। आज हामीले खाइरहेको तेल कस्तो हो, सबभन्दा चाहिँ खराब अहिले बजारमा केही पाइएको छ भने त्यो तेल हो। हामीले आफूले अध्ययन गरे अनुसार म यो क्षेत्रमा लगभग लगभग 10 वर्षदेखि अध्ययन पनि गरिरहेको छु। हाम्रो चाहिँ हामीले खाइरहेको खाद्यवस्तुहरूको बारेमा के कस्तो ऊबाट चाहिँ हाम्रो यहाँ भान्सामा आइपुग्छ हाम्रो खाद्यवस्तु। आज चाहिँ तेल आइपुग्दाखेरि कसरी आएको, त्यो कहाँ कहाँबाट आयो, त्यो केबाट बनेको, यी कुराहरू। चामल खाइरहेको छौँ हामीले, यो त्यो चामल कहाँबाट आयो, कसरी आयो, के के हालेर बनियो, कस्तो किसिमको प्याकेजिङ हो, कति महिना पुरानो हो, त्यसको एउटा इतिहास नबुझिकन हामीले अहिले अन्धाधुन्दा रूपमा हामीले मात्र पेट भर्नको लागि मात्रै खाइरहेछौँ। मैले आफूले एउटा चाहिँ बुझेअनुसारको र त्यही भएर चाहिँ अब हामीले अहिले हाम्रो आफ्ना साना साना बालबच्चाहरूलाई, हाम्रा बुढाबुढी बा आमाहरूलाई के खाने रहेछौँ भन्ने कुरो एकदम डरलाग्दो भएको देखियो अहिले स्थिति हाम्रो। त्यसैको लागि चाहिँ केही एउटा पहल गरौँ र केही राम्रो कुराहरू हामीले खानुपर्छ भन्ने एउटा हिसाबमा हामीले एउटा यो समुदायको चाहिँ परिकल्पना गरेर चन्द्रगिरी खाद्य सुरक्षा समुदाय नामक एउटा यो राखेर हामीले केही काम सुरु गरिरहेका छौँ। अहिले चन्द्रगिरी नगरपालिकामा हामी
यो सोच चाहिँ यहाँलाई कहाँबाट आयो? यो यहाँले पहिला यस्तै कुनै काम गर्नुभएको थियो अथवा आफै कुनै पीडा भोग्नु भएको थियो?
पक्कै पनि उमेश सर, यो चाहिँ म आफै पनि किसान परिवारको मान्छे हुँ।
हजुर।
हिजोको दिनमा आजभन्दा 20 वर्ष अगाडिसम्म हामी आफ्नै चाहिँ खेतबारीको अन्न खाएर चाहिँ हामी आत्मनिर्भर थियौँ। आफ्नै उत्पादन गरेको कुरा खान्थ्यौँ हामी। हामीसँग सबै चाहिँ अन्नको भरिभराउ हुन्थ्यो। तर आजको दिनमा अब बिस्तारै बिस्तारै यो लोप हुँदै गयो र हामीले खाइरहने खाद्य पदार्थहरू एकदमै तल्लो स्तरको चाहिँ हामीले बजारमा पाइन थालेपछि अब केही पहल गरौँ होइन, नत्र यो अलिकति डरलाग्दो छ विभिन्न रोगहरूको कारण। अब मुख्य भनेकै यही अन्न नै हो, हाम्रो खाद्य पदार्थ नै भन्ने हिसाबमा हामीले आफूले एउटा आफै अगाडि चाहिँ आफै उत्पादन गर्ने, आफै प्रशोधन गर्ने र आफै उपयोग गर्ने एउटा प्रणाली बनाएर चाहिँ हामी काम गरिरहेछौँ।
अब यो उत्पादन कहाँ हुन्छ, कहाँबाट कसरी ल्याउनुहुन्छ यहाँसम्म? यहीँ काठमाडौँको उत्पादन त पुग्दैन, तपाईँहरू कहाँ कहाँबाट?
काठमाडौँमा त उत्पादन बिल्कुलै छैन भन्दा पनि हुन्छ।
हजुर।
विशेष गरेर हामी तराईका जिल्लाहरूमा जस्तो तोरी लगायत चिजहरू हामी तराईका जिल्लाहरू पनि उत्पादन उठाउँछौँ। उत्पादन पनि हाम्रो धान पनि अलिअलि हामी उठाउँछौँ।
धान पनि हुन्छ यहाँ, त्यो पनि तराईबाटै हो।
पहाडी जिल्लाहरूमा जस्तो नुवाकोट लगायत धादिङ जिल्लाहरूको चाहिँ काठमाडौँबाट नजिकका जिल्लाहरू धादिङ, नुवाकोट, यता सिन्धुपाल्चोक, दोलखा लगायत जिल्लाहरूमा हामी उत्पादनहरू लगाइरहेछौँ अहिले किसानहरू मार्फत। र त्यही उत्पादनहरूलाई हामी चाहिँ भण्डार गरेर राख्छौँ र त्यही उत्पादन हामी प्रशोधन गरेर उपभोक्ता सदस्यहरूलाई हामी वितरण गर्छौँ।
अब त्यो तपाईँको बाहिर भण्डारण गरेका अथवा त्यहाँ राखिएका कुरा त हामी दर्शकलाई देखाउँला।
हजुर
टेन्टेटिभली यहाँ के के पाइन्छ हामी देखाउँदा देखाउने चाहिँ खिच्ने नै छौँ, बाहिर देखिरहेको छु मैले यहाँ पाउने कुराहरू
हजुर। विशेष चाहिँ हामी चाहिँ अहिले बजारमा तेल चाहिँ एकदमै तल्लो स्तरको, लगभग लगभग तेलै होइन, अहिले जुन जुन पोकामा आउँछ त्यो फोटो टाँसेको सनफ्लावर लगायत चिजको फोटो टाँसेको मात्रै हो, त्यो तेल होइन। र त्यो चाहिँ एकदमै खराब भएको कारणले गर्दा त्यसमा चाहिँ हामी बढी अलिकति जोड गरिरहेछौँ। त्यसको लागि हामी तेल उत्पादन गर्छौँ। तराईबाट चाहिँ सिजनमै हामी तोरीहरू स्टक राख्छौँ। त्यही तोरीलाई चाहिँ हामी यहाँ धोई पखाली गरेर प्रशोधन गरेर हजुर अहिले हामी देखाउन लागेर हजुर।
त्यो हामी देखाउनेछौँ अहिले। तोरी भयो, अरू
त्यस पछाडि हामी आलसको तेल, तिलको तेल, हजुर।
आलसको तेल, तिलको तेल, गाँजाको तेल पनि पाउँछ यहाँ।
अब भोलिको दिनमा हामी गाँजाको गेडाको चाहिँ औषधिको लागि चाहिँ त्यो तेलहरू त्यो पनि प्रयोग हामी प्रशोधन गरेर हजुर।
यो तेलको उमा भयो। अरू
अब त्यसपछि चामल आयो।
चामल
हजुर, चामलमा चाहिँ अब हाम्रो देशमा उत्पादन हुने खालका चाहिँ धानहरू अब अलिअलि धेरै खालका चाहिँ स्थानीय जातहरू चाहिँ अब लोप पनि भएर गए। अब हाइब्रिड नै भए पनि केही राम्रै खालको चाहिँ चामलहरू हाम्रो यहाँ यो चिसो पानीमा उत्पादन भएका चाहिँ धानहरू हामी कलेक्सन गर्छौँ। त्यही कलेक्सनलाई यहाँ ल्याएर हामी भण्डार गरेका हुन्छौँ।
अनि कोदो फापर, दाल, भटमासहरू पनि पाउँछ होला,
लगभग हाम्रो देशमा सिजनमा उत्पादन हुने सबै चिज उच्च पहाडी क्षेत्रका
सबै यहाँ पाइन्छ। अनि तपाईँले त्यो जहाँ गएर उत्पादनहरू यहाँसम्म ल्याउनुहुन्छ अलिक खर्चिलो होला, अलिक गाह्रो होला, ल्याउन पनि गाह्रो,
अब पक्कै पनि यो अलिकति खर्चिलै छ, तर अलिकति अब कठिन पनि छ। नेपालको बाटोघाटो अब यस्तै पनि छ, अलिकति गाह्रो पनि छ। तर गाह्रोको बावजुद पनि हामी चाहिँ खानेकुरामा हामी अलिकति गाह्रो सहेरै भए पनि अलिकति केही न केही महँगो पर्ला जस्तो देखिन्छ, जस्तो बजारको मूल्य र हाम्रो यहाँको मूल्यमा।
अनि महँगो पर्दैन त यहाँ ल्याउँदाखेरि?
तर महँगोको साथसाथमा त्यसको गुणस्तरमा पनि त निकै भिन्नता छ। जस्तो तपाईँको भारतबाट आउने चाहिँ खाद्य पदार्थ र यहाँ हाम्रो स्वदेशी उत्पादन, हाम्रो स्वदेशी गाउँघरका उत्पादनमा गुणस्तरमा निकै भिन्नता चाहिँ पाइन्छ। हाम्रो चाहिँ खाद्य पदार्थको हाम्रो ल्याबको रिपोर्ट
गुणस्तर र स्वास्थ्यका लागि सम्झौता नगर्ने भन्ने यहाँहरूको कुरा।
पक्कै पक्कै हजुर पक्कै
अब यो तपाईँहरूले गरिरहनु भएको छ नि, जस्तो अब तराईतिर जानुहुन्छ, अघि कालीकोट पनि भन्नुभयो कि अरे, त्यहाँसम्म पुग्नुहुन्छ, त्यहाँका उत्पादन गर्ने किसानहरूले चाहिँ तपाईँहरूले यो गर्दा उनीहरूको उत्पादन बिक्री वितरण उनीहरूको चाहिँ भनाइ के पाउनुहुन्छ त?
हजुर।
खुसी छन् उनीहरू?
उहाँहरू त्यति खुसी छैनन्।
किन
त्यो अब उहाँहरूलाई चाहिने चाहिँ प्रविधि आजको दिनमा मुख्य कुरा किसानले जुन उत्पादन गर्दै गए अहिले जति पनि उत्पादन देखिन्छ पुरानै हाम्रो चाहिँ परम्परागत खेती मात्रै छ।
भनेको सरकारसँग उनीहरूको अपेक्षा के छ?
सरकारले चाहिँ केही अब बिउ मलका कुराहरू मुख्य कुरा, अब केही अनुदानका कुराहरू, अब भोलिका दिनमा उत्पादन भएको केही कुराहरू नोक्सानी भएमा त्यसको क्षतिपूर्तिका कुराहरू।
तर उत्पादन भएको कुरा त खेर फाल्नुपर्ने स्थिति भएन नि त। यहाँहरूले काठमाडौँसम्म ल्याएर भए पनि बिक्री वितरण त गरिदिनु भएको छ। हिजो त बाटोघाटो थिएन, उत्पादित वस्तुहरू त्यहीँ कुहिएर सडेर बिग्रेर जाने अवस्था थियो, त्यो त भएन नि, होइन र?
हजुर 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 हजुर। होइन, त्यो हामीले उत्पादन भइसके पश्चात चाहिँ हामीले त्यो त्यहाँबाट चाहिँ सङ्कलन गरेर हामी ल्याउने भए पनि त्यो अवस्था बिल्कुल छैन।
उत्पादित वस्तु खेर चाहिँ जाने अवस्था छैन।
तर उत्पादन गर्न पनि विभिन्न समस्याहरू छन् गाउँमा अहिले।
अब उत्पादन गर्न विभिन्न समस्या छन्। उत्पादन गर्ने खेतबारी सबै बाँझो हो भनेर सुन्छ। जस्तो तपाईँले यो फोटो राख्नु भएको छ, यो हेर्दाखेरि नेपाल यस्तै भइदियो भए क्या सुन्दर हुन्थ्यो जस्तो देखिन्छ।
हजुर हजुर।
अब गाउँका यस्ता खेतबारी सबै बाँझा भइसके, गर्ने पाखुराहरू सब विदेश गइसके। अब ब्रेन ड्रेन भनेर हामी भन्छौँ, अलिकति पढे लेखेका पनि गए, अलिकति काम गर्ने पनि गए, गाउँघर शून्य छ। अनि कहाँबाट तपाईँले उत्पादन ल्याएर बेच्नुहुन्छ त काठमाडौँमा?
पक्कै पनि हजुरले सुन्नुभएको कुरा सत्य नै हो। गाउँघर लगभग लगभग रित्तो हुने अवस्थामा छ। विशेष गरी मध्य पहाडी क्षेत्रहरू हामी भ्रमणका क्रममा देखिरहन्छौँ। मध्य पहाडी क्षेत्र चाहिँ लगभग लगभग धेरै जमिनहरू बाँझो नै छन्, लगभग 90% नै लगभग लगभग बाँझो देखिन्छ।
हजुर
बाँझो हुनुको कारण मान्छे नहुनु हुन्। तर तराईका जिल्लाहरू झापादेखि लगभग कञ्चनपुरसम्म है र भित्री मधेस भनेर जुन चितवन, दाङ लगायतका चाहिँ उदयपुर लगायतका जुन ठुल्ठुला फाँटहरू मैदानहरू, त्यहाँ बाँझो त्यति धेरै छैन। तराईमा त मलाई लाग्छ त्यति धेरै बाँझो छँदै छैन।
हजुर।
भित्री मधेस पनि बाँझो छैन। बाँझो भनेको मध्य पहाडी क्षेत्र र पहाडी क्षेत्रहरूमा अलिकति बाँझो हो। बाँझो हुनुको कारण चाहिँ अब त्यही मान्छे पलायन, जनशक्ति नभएपछि उत्पादन हुन नसकेको हो। अब त्यहाँ उत्पादन गर्नको लागि केही महिला र बुढाबुढी मात्रै छन्, उनीहरूले खासै उत्पादन गर्न सकेको अवस्था छैन।
यसमा राज्यले के गर्नुपर्ने छ त?
अब राज्यले त अब के गर्नुपर्ने हो भन्दा पनि
अनि खेतबारी बाँझा भएका खेतबारीलाई चाहिँ अब हरियाली त बनाउनु पऱ्यो नि त।
हजुर हजुर
अब युवा नै बेचिरहेको छ राज्यले आफै। केही दिन अगाडि स्पेन गएका मान्छे पनि प्रधानमन्त्रीसँगै भिजिट भिसामा गएका मान्छेहरूलाई बेचेर उतै आइयो भन्ने छ।
हजुर हजुर।
त्योभन्दा अगाडि गृहमन्त्री जोडिएका छन्। यसरी मान्छे बेच्ने, जग्गा जमिन खाली गर्ने हो भने त भोलि सबै यहाँ त खण्डहर बन्ने स्थिति देखियो नि त।
पक्कै पनि हजुरको यो पहाडी क्षेत्र खण्डहरै हुने अवस्था देखिन्छ, डरलाग्दो पनि छ। अब एक किसिमले अब हामीले चाहिँ त्यसलाई अवसरको रूपमा ल्याएछौँ।
किन?
जस्तो अब अहिले त्यहाँका चाहिँ स्थानीय मान्छेहरू, त्यहाँका जग्गाधनीहरू विशेष गरी भनौँ, सबै कि त सदरमुकाम, कि त राजधानी सहर, कि त विदेश पलायन भइसकेका छन्। बाँझो खाली छ। बाँदर र अन्य जनावरहरूले अतिक्रमण गरिसकेका छन्। अब चाहिँ त्यहाँ चाहिँ हामीले हाम्रो समुदाय मार्फत चाहिँ चक्लाबन्दी रूपमा जस्तो अलिक ठुलो ठुलो क्षेत्रमा जस्तो 500 700 रोपनी 1000 रोपनीमा चाहिँ त्यहाँ चाहिँ अलिकति व्यावसायिक हिसाबले र अलिकति यान्त्रिकको प्रयोग गरेर चाहिँ हामीले एउटा खेती गर्नुपर्छ भन्ने हामी त्यसको लागि अध्ययनहरू गरेका छौँ।
समुदाय भनेको यो चन्द्रागिरी खाद्य सुरक्षा चाहिँ तपाईँको व्यक्तिगत होइन, यो समुदायले चलाएको हो।
समुदाय हाम्रो यसमा लगभग अहिले हामी नगरपालिकाको 25 जना छौँ, 5 जना हामी कार्य समिति छौँ।
कतिजनाले चलाउनु भएको छ? ए, त्यसरी चलाउनु भयो, यो दर्ता गरेरै चलाउनु भएको छ भनेपछि अब गाउँ गाउँमा उत्पादन पनि यही चाहिँ समुदाय अन्तर्गत तपाईँहरूको समितिले नै गर्ने हो अथवा के हो?
हजुर, दर्ता गरेर चलाएको छौँ हामीले स्थानीय निकायमा। हजुर, हाम्रो समुदाय हो नै।
चक्लाबन्दीको कुरा गर्नुभयो
हामीले चाहिँ अब अहिले त्यसको लागि अध्ययन गरिरहेका छौँ। अहिले चाहिँ हामी किसानसँगै कलेक्सन गरिरहेका छौँ र किसानहरूलाई चाहिँ उत्पादनको लागि हाम्रो अर्डर अनुसारको उत्पादन, जस्तो हामीलाई यति तोरी चाहियो, यो तोरी लगाउनुहोस् हामीले भन्ने हिसाबमा हाम्रो अर्डर अनुसारको चाहिँ उहाँहरूले उत्पादन गरिरहनु भएको छ। त्यो उत्पादनलाई हामी यहाँ ल्याएर भण्डार गर्छौँ र त्यसलाई प्रशोधन गर्छौँ। अब भोलिका दिनमा हामीले आफै आफू प्रत्यक्ष रूपमा हामी आफै खेती गर्न खोजिरहेको छौँ।
भने अब गाउँको जग्गा जमिन चाहिँ खाली हुने छैन।
त्यसको एउटा हामी एउटा प्रयास गर्दैछौँ, एउटा
तपाईँहरू नेपालभरि नै हो कि कुनै क्षेत्र तोकेर?
देशैभरि हामी हाम्रो अभियानकै रूपमा हामीले यसलाई काम गर्न खोजिरहेछौँ।
भनेपछि देशभरिका बाँझा जग्गाहरू अब हरियाली हुन्छन्।
एकदम त्यो एउटा राम्रै सोच राखौँ, एउटा चाहिँ सत्य होस् त्यो, होइन। हिजोको दिनमा पनि हरियाली नै थिए, अहिले मात्रै बाँझो भएको, हिजोको दिनमा बाँझो थिएन। यो कुरा त अब सम्पूर्णलाई थाहै छ। अहिले यो 20-25 वर्षको बिचमा र विशेष गरेर अहिले 15 वर्ष पछिको कुरामा मात्रै यो बाँझो हुन थालेको। हिजोको दिनमा हाम्रा गाउँघरहरू सबै हरियाली नै थिए, त्यो हजुरले पनि देख्नुभएको होला। अब र त्यसलाई अब फेरि पुनः हरियाली गर्नुपर्छ र त्यसको अलिकति प्रक्रिया चाहिँ फरक हो। हिजोको दिनमा परम्परागत मात्रै खेती हुन्थ्यो, अब चाहिँ अहिले हामी व्यावसायिक र आधुनिक र वैज्ञानिक ढङ्गको चाहिँ हामी खेती गर्नुपर्छ र हाम्रो खाद्य वस्तु चाहिँ विदेशबाट आउने खाद्य वस्तुसँग गुणस्तर र मूल्यमा प्रतिस्पर्धा गर्न सक्ने खालको उत्पादन गर्ने भन्ने हाम्रो लक्ष्य हो।
अब यहाँहरूको अपेक्षा के छ सरकारसँग? कतिको सहज छ गर्न, कति असहज छ? यहाँहरूले सरकारबाट कुनै अपेक्षा राख्नु भएको छ कि सहयोग पाइरहनु भएको छ कि पाउने आशा के छ?
अहिलेसम्म हामीले पाएको छैनौँ, तर हामीले जहाँ जहाँ जुन जुन जिल्लामा हामी यो अभियान गर्दैछौँ, अहिले हामी गोर्खामा चाहिँ गोर्खाको क्षेत्र नम्बर वडा नम्बर 1 गोर्खा नगरपालिका वडा नम्बर 1 मा चाहिँ हामी 500 रोपनीमा फापर जोन भनेर हामी फापर खेती गर्दैछौँ। यसपालि हामी भदौमा फापर रोप्दैछौँ। त्यहाँ चाहिँ हाम्रो गोर्खा नगरपालिकाबाट त्यहाँको स्थानीय सरकार, त्यहाँको पालिका लगायतले त्यहाँ हामीलाई केही सहयोग गर्ने भन्ने एउटा हिसाबको आश्वासन दिनुभएको छ। र भोलिका दिनमा प्रदेश सरकार लगायत अब केन्द्र सरकारसँग पनि हामी हाम्रो आयोजनाको बारेमा उहाँहरूसँग केही न केही सहकार्य गरेर गर्ने हाम्रो लक्ष्य छ।
अनि विदेशी उत्पादनसँग प्रतिस्पर्धा गर्न सक्नुहुन्छ? उनीहरूले धेरै सस्तो, उनीहरूले धेरै उत्पादन गर्छन्, धेरै उत्पादन गर्दा त्यसको मूल्य कम हुन जान्छ। तपाईँहरू धेरै उत्पादन गर्न सक्ने अवस्थामा हुनुहुन्न, थोरै उत्पादन गर्दा मूल्य बढ्न जान्छ, मान्छेले सस्तो खोज्छ।
पक्कै हजुर, हजुर
अनि तपाईँहरूले विदेशी उत्पादनसँग प्रतिस्पर्धा गर्न सक्नुहुन्छ? यी सबै कुरा इन्डियाबाट आइरहेको हुन्छ।
पक्कै होइन, एकदमै महत्त्वपूर्ण विषय नै यही नै हो उमेश सर। अब यसकै लागि हामीले चाहिँ अलिकति ठुलो रूपमा हामी खेती गर्ने योजना हो। जस्तो अहिले हामी दाङको देउखुरी एरियामा लगभग 500 बिघामा हामी एकैचोटि एउटा प्लटमा हामी काम गर्दैछौँ, ताकि त्यहाँ हामी पुरै यन्त्रबाट हामी काम गर्दैछौँ, मेसिनद्वारा हामी काम गर्दैछौँ। त्यहाँ चाहिँ एकदम प्रविधिमा हामी काम गर्दैछौँ र त्यसले गर्दाखेरि हामीले अन्तर्राष्ट्रिय बजारबाट आउने अन्नसँग हामी प्रतिस्पर्धा मूल्यमा गुणस्तरमा त हामी गर्न सक्छौँ नै प्रतिस्पर्धा, तर मूल्यमा पनि हामी प्रतिस्पर्धा गर्न सकियोस् भन्ने हिसाबमा हामीले त्यो एउटा पहल गर्दैछौँ।
अब तपाईँहरूको यो चन्द्रगिरीमा छ, यो के ठाउँ हो यो चन्द्रगिरीको? यो यहाँ मान्छे कसरी आउने त?
चन्द्रगिरीको यो मत्स्य गाउँ भन्ने ठाउँ हो।
जस्तो अब बुढा नीलकण्ठमा बसेका मान्छेलाई कोदो खान मन लाग्यो, फापर खान मन लाग्यो, तोरी खान मन लाग्यो, यहाँको तेल खान मन लाग्यो, उनीहरू यहाँसम्म कसरी आउने त?
उहाँहरूलाई हामीले चाहिँ कतिपय तलबाट चाहिँ हाम्रो यो मत्स्य गाउँ मातातीर्थ एरिया चाहिँ यो पर्यटकीय क्षेत्र पनि हो चन्द्रगिरी नगरपालिकाको, र आउनुहोस् हाम्रो फुर्सद समयमा हाम्रो मत्स्यनारायण घुम्नुहोस्, मातातीर्थ घुम्नुहोस् भनेर हामीले बोलाइ पनि रहेको हुन्छौँ हाम्रो चिनेको साथीभाइ मार्फत। र हामीले यहाँ भित्र चाहिँ देखाएर उहाँहरूको आँखै अगाडि हामी चाहिँ प्रशोधन गरेर हामीले दिइ पनि रहेको हुन्छौँ।
सबै आँखा अगाडि होइन, धान पनि आँखै अगाडि, कोदो आँखै अगाडि, फापर आँखै अगाडि, तेल आँखै अगाडि, ढुक्क भएर मजाले खान सकिन्छ।
सबै आँखा अगाडि, तेल सबै आँखा अगाडि एकदम। हजुर हजुर हजुर। आज मिश्र दुनियाँमा हजुर।
यहाँहरूलाई सम्पर्क गरेर आउन सकिन्छ। यहाँ
र अर्को कुरा हामीले चाहिएको अवस्थामा हामी पुर्याइदिने व्यवस्था पनि छ, हाम्रो डेलिभरीको पनि हामी व्यवस्था गरिरहेका छौँ उपत्यकाभरि।
नभ्याएकोलाई चाहिँ डेलिभरी गरेर फ्री हो।
हजुर हजुर हजुर, फ्री डेलिभरी जस्तै गरिरहेका छौँ हामीले, तर अलिकति मिलाएर आजको आजै नभए पनि आजको भोलि, आज पर्सि अथवा त्यसरी मिलाएर गरिरहेका छौँ। विशेष चाहिँ हामीले चन्द्रगिरी नगरपालिकाको 15 वटामा चाहिँ हामीले फ्री निःशुल्क डेलिभरी सहित ताजा ताजा हामी वितरण गरिरहेका छौँ।
अब मैले केही कुरा सोध्न छुट्याएँ होला, तपाईँलाई यो सोध्दै हुन्थ्यो जस्तो पनि लागेको थियो होला, मलाई यो कुरामा धेरै थाहा पनि छैन, केही छ त्यस्तो तपाईँले?
हजुर हजुर। अब हामीले चाहिँ हाम्रो जुन समुदायबाट चाहिँ हामी आफ्नो उत्पादनमा आत्मनिर्भर हुनुपर्छ। हामीले भोलि हाम्रा आफ्ना सन्ततिको लागि डरलाग्दो अवस्था, यो जुन खाद्यको डरलाग्दो अवस्थाबाट चाहिँ हामी मुक्त हुनुपर्छ भन्ने हिसाबले हामी केही व्यक्तिहरू मिलेर अब यो राज्यलाई नै हामी चाहिँ अन्नमा आत्मनिर्भर बनाउने भन्ने एउटा अभियानमा हामी लागिरहेछौँ। त्यसको लागि सबैजनाको सहयोग, सल्लाह, सुझाव सहित हामी अगाडि बढ्ने कोसिस गरिरहेछौँ। अब काम गर्दैछौँ, पहल हो, हामी कोसिस हो, हामी गर्छौँ, तर सकिला जस्तो पनि लाग्छ। हामी त्यति धेरै निराशा पनि छैनौँ, किनभने हाम्रो यो भूमि मरुभूमि होइन, हाम्रो चाहिँ उर्वरा भूमि हो यो। तराईका चाहिँ लामो पहाड, लामो तराईका चाहिँ फाँटहरू, पहाडी एरिया, चुरे क्षेत्र, मध्य पहाडी, उच्च पहाडी क्षेत्रहरू, हाम्रो यहाँ बसोबास गर्ने नेपाली जम्मा 3 करोड, हामीले चाहिँ भोलिका दिनमा यहाँ त पचासौँ करोडलाई चाहिँ पुग्ने चाहिँ अन्न, तरकारी, फलफुल, दही, दुध लगायत यी चिजहरू सम्पूर्ण कुरो हामी उत्पादन गर्न सक्छौँ भन्ने हिसाबमा हामी एउटा अभियानको रूपमा यसलाई अगाडि लाँदैछौँ।
अब अघि सुरुमा यहाँ आइयो कुरा गर्दा गर्दै तपाईँले यहाँ बाहिरका कुराहरूको जानकारी गराइदिन्छु भन्नुभएको थियो, ती कुराहरू त आम दर्शकलाई त देखाउनु पऱ्यो के के छ, मैले हेर्न पाएको छैन।
हजुर पक्कै पक्कै हजुर, हस् आउनुहोस् हजुर।
आउनुहोस् जाउँ, अब हेरौँ, आउनुहोस्। तपाईँ कर्मयोगीसँग यहाँ हाम्रो अचानक भेट भयो, चिनजान भयो। यहाँले जुन प्रयास गर्नुभएको छ यो प्रयास देख्दा अत्यन्तै खुसी पनि लाग्यो। अब काठमाडौँ जस्तो, ललितपुर जस्तो यो भिडभाड यो सहरको ठाउँमा तपाईँले गाउँका रैथाने उत्पादनहरूलाई यहाँका मान्छेलाई खुवाउने प्रयास गरिराख्नु भएको छ, यो सराहनीय काम हो। तर यहाँ के के छ त तपाईँसँग, के के पाउँछ त्यो हेरौँ नि त, त्यो के हो, त्यो के हो, त्यो के हो सर? त्यो
यो चाहिँ हजुरको उच्च पहाडी क्षेत्रमा उत्पादन भएको कोदो हो, यो लोकल स्थानीय जातको कोदो हो यो।
कोदो हो, रातो छ त सर।
यो चाहिँ धादिङ जिल्लाको लगभग रुबी भ्याली भन्ने एउटा उच्च पहाडी क्षेत्रको त्यो उत्पादन हो यो।
यो कुन जिल्लामा उत्पादन? हजुर, त्यहाँको स्थानीय उत्पादन।
लगभग त्यहाँको स्थानीय उत्पादन र स्थानीय जातको उत्पादन
तपाईँहरूले त्यहाँबाट सबै कुरा क्लियर भइसकेपछि यहाँ ल्याउनुहुन्छ कि कस्तो अवस्थामा ल्याउनुहुन्छ यो?
होइन। यो चाहिँ हामीले किसानले उत्पादन गरेको कोदोहरूलाई यहाँ लिएर आउँछौँ। यहाँ लिएर आएपछि केही प्रशोधन गर्छौँ यसलाई हामी। भनेको यसको बाहिरको बोक्राहरू लगायत यसलाई चाहिँ मिसिन यो चाहिँ मिसिन पिन्नको लागि पिसेर पिठोको लागि रेडी छ।
अब यो पिन्नका लागि रेडी भइसक्यो यो।
र योभन्दा अगाडि केही प्रोसेस भइसकेको छ यसमा। जस्तो यसमा यसलाई फल्ने भन्छ हाम्रो भाषामा। यसको बाहिरी बोक्रा हुन्छ एक लेयर, त्यो बोक्रा चाहिँ फालेर खाने चलन छ हाम्रो, र अलिकति तितो तितो हुन्छ त्यो बोक्रा। त्यही भएर अब यो चाहिँ यसको तत्त्वहरू चाहिँ यसमा मात्रै बाँकी छ।
अब यो कोदो र अरू ठाउँको कोदो, अरू ठाउँ बजारमा पाइने कोदोमा फरक के छ? यो खाँदा के फाइदा?
फरक चाहिँ हजुरको अब यो हाम्रो उच्च पहाडी क्षेत्रका कोदोहरू लगभग लगभग उस्तै उस्तै भेटिन्छन्। सुदूरपश्चिम जिल्लादेखि अब पूर्वका चाहिँ 5 थर तेह्रथुम जिल्लाहरू लगायतका कोदोहरूको लगभग उस्तै देखिन्छ उच्च पहाडी क्षेत्रको। त्योभन्दा तल आएपछि मध्य पहाडी क्षेत्रको उत्पादन अलिकति केही न केही फरक छ। तर त्योभन्दा तल पनि फल्छ कोदो, चुरे आसपासका क्षेत्रहरूमा पनि कोदो फल्छ, तर त्यो कोदो पनि फरक छ। कोदो हुन चाहिँ तराईमा पनि फल्छ, तराईको कोदो चाहिँ अलिकति केही न केही फरक पर्छ।
यसले यो खाँदा चाहिँ मान्छेलाई के फाइदा छ?
अब
जस्तो उच्च पहाडी क्षेत्रमा उत्पादित कोदोले हाम्रो शरीरलाई अथवा मानवलाई फाइदा के छ?
हजुर हजुर, कोदोको अब बारेमा धेरै अब विज्ञहरूले विशेषज्ञहरूले निकै बयान गरिसक्नु भएको छ। तर हामीले सामान्य बुझ्दाखेरि चाहिँ अहिले सुपर फुडमा चाहिँ यसलाई सुपर फुड भनिन्छ। यसलाई विश्व स्वास्थ्य सङ्गठनले चाहिँ यसलाई चाहिँ सुपर फुडमा चाहिँ राखेको छ। र यसलाई अब उच्च पहाडी क्षेत्रको कुरा गर्दाखेरि यो चाहिँ अर्ग्यानिकमा गनिन्छ।
जस यो यहाँ दाना पनि पाइयो, पिठो पनि पाइयो तपाईँ कहाँ आउँदा, जे
अर्ग्यानिक भन्नाले माथि पाइयो हजुर। यही हामी यो दाना देखाएर चाहिँ उपभोक्ताको लागि उपभोक्तालाई प्रत्यक्ष नै हामी चाहिँ यो पिठो बनाएर हामी आँखा अगाडि पिठो बनाएर हामी दिन्छौँ।
यही तपाईँ कहाँ पिरिन्छ, त्यो आँखै अगाडि पिसेर दिनुहुन्छ।
हजुर, यो कोदो हजुर हजुर, यो पनि उच्च पहाडी क्षेत्रको मकै हजुर।
अनि यो चाहिँ के हो? यो
यो हजुर,
मकै, यो उच्च पहाडी क्षेत्र, यो हजुर
यो कालीकोट जिल्लाको मकै हो। यो कालीकोट जिल्लाको चाहिँ कुनै एउटा गाउँबाट चाहिँ यो ढुवानी गरेर भन्दा पनि पहिला त त्यहाँ गाउँबाट 4-5 घन्टा चाहिँ नाम्लोमा बोकाएर सदरमुकामसम्म ल्याइन्छ, मानमा सदरमुकाम छ, मानमा फेरि सुर्खेत आउँछ, सुर्खेतबाट बल्ल राजधानी काठमाडौँ आउँछ।
हजुर,
यो यसको चाहिँ च्याख्ला, रोटी र हाम्रो ढिँडो लगायत यी चिजहरू अत्यन्तै राम्रो।
यो के खानको लागि? यो ढिँडो
यो मकै पाक्नलाई 7 महिना लाग्छ उच्च पहाडी क्षेत्रमा पाक्नको लागि।
ए उम्रेर पाक्नलाई।
यहाँ तराई क्षेत्रमा 3 महिना 4 महिना मकै पाक्छ भने यो चाहिँ उच्च पहाडी क्षेत्रको मकै हो। र यो चाहिँ अब यसलाई अर्ग्यानिकमै यसलाई गरिन्छ, किनभने यसमा चाहिँ कुनै पनि रासायनिक मल लगायत यी चिजहरू प्रयोग भएको छैन उत्पादनमा।
अब त्यो पनि मकै, यो पनि मकै, कलर मात्रै फरक देखेँ मैले यहाँ।
हजुर, कलर पनि फरक, यसको चाहिँ प्रजाति पनि फरक हो।
यो के का लागि? यो चाहिँ
हजुर हजुर, यो पनि यही सबै ढिँडो रोटी मकै लगायत चिजहरू खानलाई स्वादमा अलिकति केही न केही फरक आउँछ सेतो र यसमा।
त्यही खानको लागि। यो र योमा के फरक छ त? यो सेतो, यो पुरो पहेँलो है।
हजुर, पहेँलो रातो रातो मकै भन्छ यो। यो पनि स्थानीय जातकै मकै हो, हाइब्रिड होइन। हाइब्रिड मकै यहाँ हाम्रो उच्च पहाडी क्षेत्रमा खासै उत्पादन हुँदैन, तराईको जिल्लाहरूमा मात्र हाइब्रिड उत्पादन हुने हो।
यो चाहिँ भटमास, यो सेतो भटमास, यो पनि गाउँकै।
यो भटमास हजुर, यो भटमासहरू हजुर, यो पनि यो अर्ग्यानिक नै हो। यो उतै कालीकोटबाटै आएको यो पनि हजुरको अर्ग्यानिक नै हो।
हजुर,
यो किन अर्ग्यानिक भनिन्छ भने रासायनिक मल पनि प्रयोग भएको छैन र कुनै पनि विषादी पनि प्रयोग भएको छैन र यो चाहिँ स्थानीय जातको हो, हाइब्रिड होइन। त्यस कारणले गर्दा अर्ग्यानिक भन्न सकिन्छ जस्तो लाग्छ मलाई।
यो चाहिँ
यो मस्याङ हजुर, मस्याङहरू यो चाहिँ यता हजुर दालका रूपमा पनि खाइन्छ, तरकारीको रूपमा पनि प्रयोग गरिन्छ।
मस्याङ। मस्याङ भने चाहिँ यो के दालका रूपमा हो यो? हजुर,
यो चाहिँ रामेछाप जिल्लाबाट, हजुर रामेछाप जिल्लाबाट आएको
रामेछाप। यो पनि अर्ग्यानिकै भयो। तपाईँ कहाँ नन अर्ग्यानिक त के पनि छैन।
लगभग हजुर हजुर, सकेसम्म हामीले चाहिँ हाम्रा यहाँ ल्याउने उत्पादन चाहिँ सकभर रासायनिक मल प्रयोग नभएको, यदि भए पनि अत्यन्त कम भएको र स्थानीय जातका चाहिँ प्रजातिका चाहिँ बिउ बिजनबाट उत्पादन भएका चिजहरूलाई हामी राजधानी मगाउँछौँ हामी।
यो चाहिँ के छ फेरि? यो तोरी, यो पनि बाहिरबाट ल्याएको।
यसमा भित्र तोरीहरू छ हजुर। हजुर हजुर, तराई बाहिर भन्नाले तराईको हाम्रो नेपालकै तराईकै जिल्लाहरूबाट
अनि तपाईँले अब यो कालीकोटबाट यति उच्च पहाडी ठाउँबाट तपाईँले ल्याउँदाखेरि त काठमाडौँ ल्याउँदासम्म त यसको त अब ट्रान्सपोर्टेसन कस्ट नै महँगो पर्ला, अनि यो त मान्छेलाई खान गाह्रो होला नि त।
ढुवानी निश्चित रूपमा हजुर।
कसरी गरिरहनु भयो?
त्यति धेरै त्यस्तो गाह्रो त हुँदैन, तर अलिकति केही न केही अब ढुवानीको लागि हामीलाई महँगो पर्छ नै। एक त हामीले लगभग 2 देखि 3 घन्टा चाहिँ गाउँबाट बोकाएर सदरमुकाम ल्याउँछौँ, सदरमुकामबाट फेरि अब तल सुर्खेत अथवा नेपालगञ्जसम्म आउँछ र नेपालगञ्जबाट बल्ल काठमाडौँ आउने हो।
अलिक महँगो पर्छ होला है।
अलिकति केही न केही हामीलाई ढुवानीको रूपमा अलिकति केही न केही महँगो परिरहेछ। तैपनि एउटा चाहिँ सहरमा बस्ने मान्छेले त्यहाँको उत्पादन खान पाएको छन्, हामीले पनि खान पाएको छौँ, त्यसमा खुसी छौँ हामी।
स्वास्थ्यमा गडबडी हुँदैन।
स्वास्थ्यमा गरियो भने र खुसीका साथ खान पाउँछौँ। र हामीले चाहिँ यहाँ सहरबाट हजुर सहरमा चाहिँ ती चिजहरू उत्पादनहरू यहाँ ल्याउँदाखेरि कमसेकम यहाँ बस्ने मान्छेले ती चिजहरू खान पाइयो र यहाँका चाहिँ केही पैसा गाउँमा पठाउन पाउँदाखेरि अलिकति केही रोजगारी पाए।
सहरमा बसेर गाउँको स्वाद, त्यहाँका मान्छेले पनि रोजगारी पाए होइन, ठिक छ, पैसो बाहिर गएन।
हजुर हजुर, र त्यहाँ केही उत्पादन बढ्यो। हजुर, त्यो हाम्रो एउटा अभियानको रूपमा हामीले काम गरिरहेका छौँ।
अब यो गाउँका बस्तीका जग्गाहरू बाँझो भइरहेछन् यति बेला होइन, तपाईँहरूले चाहिँ यस बेला यस्तो प्रयास गरिरहनु भएको छ।
हजुर,
कहाँबाट उत्पादन गर्ने मान्छे जम्मै विदेश गइसक्यो, सबै जग्गा जमिन बाँझो भइसक्यो, तपाईँहरू गाउँको उत्पादन खोज्न गइराख्नु भएको छ।
अब हजुर हजुर
अब उत्पादन कसरी बढाउनु त?
हजुर, निश्चित पनि हजुरको एकदम प्रश्न सही हो। लगभग लगभग अहिले गाउँ खाली हुने अवस्थामा हो। अब तैपनि एउटा त्यसमा चाहिँ हामीले त्यति धेरै अब निराशा भइहाल्नु पनि अवस्था पनि छैन। अब बिस्तारै बिस्तारै गाउँमा उत्पादन बढाउने र सहरमा बस्ने मान्छेले चाहिँ त्यो उत्पादनलाई प्रयोग गरिदिनु भयो भने निश्चित रूपमा हामीले चाहिँ उत्पादन बढाउन सक्छौँ।
यो चाहिँ कहाँको चामल हो फेरि?
उत्पादन यो चाहिँ झापाको चामल हजुर, झापाको कालो धान हुन्छ, यो कालो धान, कालो नुनिया भन्छ यसलाई, कालो धानको चामल हो यो।
यो कालो चामल। हजुर,
कसैले लानलाई प्याकिङ गरेर राख्नुभएको, यो चाहिँ बिल्डिङ भइसक्यो, लिन आउँदै हुनुहुन्छ।
ए बेचिसक्यो यो।
हजुर
अब यी पनि चामलहरू छन्, त्यही चामल हो कि के हो यो?
हजुर, यो चामलहरू फरक फरक किसिमका चामलहरू हुन्छन् सर।
हजुर हजुर
यसमा हाम्रो चाहिँ यो पहाडी जिल्ला नुवाकोटबाट पनि हामी धानहरू मगाउँछौँ।
हजुर
नुवाकोटबाट धानहरू ल्याएर यहाँ भण्डार गर्छौँ हामी र त्यस पछाडि यसलाई चाहिँ हामी माग अनुसारको जतिखेर हाम्रो चामलको माग आयो त्यतिखेरलाई चाहिँ हामी हजुरको यो कुटानी गर्छौँ, धान कुटानी गर्छौँ।
हजुर हजुर हजुर। यो यहीँ कुटेर यहीँ बेच्नुहुन्छ।
हजुर हजुर, यहीँ कुटेर बनाउँछौँ हामी।
यो चाहिँ के होम डेलिभरी नै छ तपाईँहरूको?
हजुर हजुर, हाम्रो चन्द्रगिरी नगरपालिकाभित्र चाहिँ हामी डेलिभरीको व्यवस्था गरिरहेछौँ र नगरपालिका बाहिरको लागि पनि हामी पठाउ मार्फत, इनड्राइभ मार्फत हामी चाहिँ हजुर हजुर, यो बोडी, यो मकवानपुर जिल्लाको बोडी हो सर, यो लोकल।
हजुर। यो बोडी यो पनि लोकलै भयो होइन सर?
हजुर, हामी यहाँ सबै लगभग स्थानीय प्रजातिका बिउहरू र सबै स्वदेशी उत्पादनहरूको लागि हामीले विशेष जोड दिएका छौँ।
यो के हो सर यो फेरि? यो चना,
यो चाहिँ चना हाम्रो दाङको सतबरिया भन्ने ठाउँको चना हो, यो लोकल चना।
लोकल चना यो पनि
हजुर हजुर, थोरै उत्पादन भएको थियो, त्यसपछि थोरै ल्याएर राखेँ, सकिसक्यो।
हजुर
अब भोलिका दिनमा हामी उत्पादन बढाउनको लागि केही कार्यक्रमहरू गर्दैछौँ।
हजुर। यो पनि चामलै भयो।
यो पनि चामल।
अनि यो के यो के हो सर?
हजुर हजुर, यो फापर हो सर,
कहाँको फापर हो सर अहिले यो?
यो पनि कालीकोटकै फापर हजुर यो।
कालीकोटको।
हजुर, कालीकोट मुगु लगायत जिल्ला, यो मुगुको चाहिँ छायानाथ नगरपालिकाका चाहिँ केही वडाहरूबाट हामीले चाहिँ त्यहाँका चाहिँ किसानहरूलाई चाहिँ सँग प्रत्यक्ष समन्वय गरेर हामीले उत्पादन गर्ने गर्छौँ।
हजुर हजुर। यो फापरबाट चाहिँ के छ फाइदा फापर खाँदाखेरि? जस्तो पहिला कोदो फापर खानेहरूलाई त अलिकति यहाँको दृष्टिकोणले हेर्थे, आजभोलि कोदो र फापर नभएर काठमाडौँमा आउँदैन, सबैभन्दा बढी महँगो भयो। यो फापरले चाहिँ
अब फापरको बारेमा विभिन्न चाहिँ विश्लेषकले विभिन्न आफ्नो आफ्नो चाहिँ धारणा राख्नु भएको छ, तर मैले आफूले व्यक्तिगत रूपमा चाहिँ जब म आफै प्रयोग गरेर हेर्छु फापरको रोटी लगायत यी चिज पिठोहरू पकाएर खान्छु म, त्यसले गर्दाखेरि चाहिँ म आफूले प्रयोग गर्दाखेरि चाहिँ मेरो आफ्नो स्वास्थ्य लगायत चिजहरूमा पेट सम्बन्धी रोगहरू र प्रोटिन।
यो पनि फापर हो?
हजुर, यो चाहिँ बोक्रा छोडाएको फापर हजुर,
ए यस्तो बनाएपछि अब यो पिन्ने हो
यो पिन्नको लागि। यसको चाहिँ हजुरको खिर पनि खाइन्छ, फापरको भात पनि खाइन्छ।
फापर खिर?
बोक्रा छोडाएको चाहिँ यो पिस्दाखेरि चाहिँ हामी बोक्रासित पिस्छौँ, तर यो चाहिँ यसको खिरको लागि र यो भातको लागि।
फापर खिर कस्तो हुन्छ?
फापरको खिर लगभग राम्रै हुन्छ।
पहिलोपटक सुने मैले यो।
ए होइन, एकदम यसको चाहिँ खाएर हेर्नु होला सरले, अत्यन्तै राम्रो हुन्छ यो हाम्रो आफ्नो उत्पादन।
अब यो चाहिँ अघि हामीले त्यहाँ सेतो भटमास हेऱ्यौँ त पुरै कालो।
यो कालो भटमास हजुर, यो एकदम कालो भटमास, अर्को एउटा खैरो पनि आउँछ। तिन थरी हाम्रो देशमा चाहिँ लगभग अहिले हामीले पाएअनुसारको तिन थरी, तिन जातका चाहिँ भटमासहरू उत्पादन हुन्छन्, कालो, खैरो र सेतो।
हजुर। ए यो कालो है पुरै, यो खैरो, तिन थरी, यो चाहिँ खैरो।
हजुर हजुर, खैरो।
ए यो त हाम्रो गाउँतिर पनि खुब हुन्छ सर, यो कालो र सेतो चाहिँ यो कालो चाहिँ अलिक कम कालोवाला रहेछ क्या त्यो।
हजुर हजुर हजुर, हो, कालो चाहिँ हाम्रो यहाँ अब विभिन्न पूजाआजामा पनि यो चाहिँ प्रयोग हुन्छ, विशेष गरी नेवारी।
यो चाहिँ
यो चाहिँ तिते फापर, तिते फापर भन्छ। फापर दुई थरी पाइन्छ अब विशेष गरी नेपालमा उत्पादन हुने, तिते फापर र मिठी फापर हुन्छ।
हजुर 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 हजुर।
मिठी फापरको चाहिँ बढी पिठो लगायत पिठो उत्पादन हुन्छ, त्यसमा चाहिँ ढिँडो पिठो रोटीहरू लगायत खाइन्छ भने यो चाहिँ हजुरको तिते फापरको चाहिँ विभिन्न औषधि पनि बन्छ यसबाट। भने यसलाई भिजाएर विभिन्न यसलाई कुटेर रोटी पनि खान हुन्छ, तर अलिकति तितो तितो हुन्छ।
ए यो रोटी खानलाई होइन, यो चाहिँ
हजुर, यो चाहिँ यो कागुनो भन्छ यसलाई, कागुनो हुन्छ।
के को लागि प्रयोग
यसको पनि पिठो बनाएर रोटी खाइन्छ विशेष
हुन्छ?
चाहिँ, सेल पनि भन्छ यसको।
त्यसपछि हामी कहाँ यहाँ तेल देखियो। अब सेलको कुरा गर्दा गर्दै तेल देखियो होइन।
हजुर हजुर, यो तेल हजुर हजुर हजुर,
यो तेल चाहिँ तोरीको हो?
एकदम तोरीको हो। अब यो चाहिँ तोरीमा पनि हजुरको हाम्रो आफ्नो लोकल तोरी, हाम्रो आफ्नो स्थानीय जातको चाहिँ तोरी हो र यो तोरी उत्पादन गर्दाखेरि एकदमै कम हामीले चाहिँ रासायनिक मल प्रयोग गरेका हुन्छौँ। सकेसम्म हामी गाईबस्तुको मल प्रयोग गरेर नै तोरी उत्पादन गर्छौँ र हाम्रो आफ्नो निगरानीमा हामीले चाहिँ विभिन्न जिल्लाको चाहिँ पालिका अन्तर्गत चाहिँ त्यहाँ चाहिँ किसान समूह गठन गरेर त्यहाँको पालिका अन्तर्गत हामीले उत्पादन गरिरहेका छौँ।
ए उत्पादन आफै गर्ने हो तपाईँहरूले?
त्यही उत्पादन हामीले यहाँ ल्याएर ढुवानी गरेर गर्छौँ।
अनि बजारमा पाइने तोरीको तेलभन्दा यो तेलमा भिन्नता के छ त?
बजारमा पाउने तोरीको तेलमा यसमा भिन्नता चाहिँ बजारमा अधिकांश हामीले अध्ययन गरे अनुसारको अधिकांश चाहिँ विदेशबाट आउने तोरी, आयातित तोरी भनि जस्तो, जसलाई रेपसिड पनि भन्दो रहेछ इङ्ग्लिसमा, त्यो तोरीको तेलहरू नै अधिकतम प्रयोग भएको देखिन्छ। अब हाम्रो देशमा एक त तोरी अत्यन्तै कम उत्पादन छ, वर्षभरि हाम्रो देशलाई धान्दैन यसले। अब केही जिल्लाहरूमा, पश्चिमका केही जिल्लाहरूमा चाहिँ तोरी उत्पादन राम्रै हुन्छ, त्यही उत्पादनलाई चाहिँ हामीले
त्यो तोरी त्यहाँबाट ल्याएर यहाँ पेल्ने तपाईँहरूसँग साधन छ?
हजुर, हाम्रो मसिन छ, पक्कै पक्कै हजुर, पक्कै छ।
त्यो पनि देखाउन मिल्छ? त्यो हेरौँला। अब यो चाहिँ पिठोहरू होइन फापरको,
यो पिठोहरू हजुर, यो मकैको पिठो
यहाँ पिठो पनि सिधै पाइयो, आएर पिनेर पनि लैजान पाइयो, अनि यो म लिएर आफै दाना लिएर म अन्तै पिन्छु भनेर दाना पनि पाइयो, जे चाहियो त्यही पाइयो।
हजुर पाइयो, आँखा अगाडि पिनेर लान पाइयो, एकदम पाइयो, हरेक जे चाहियो त्यही पाइयो। र यसको बारे सम्पूर्ण जानकारी सहित पाइयो।
हजुर, यो
जस्तो यो मकै कहाँको हो, कुन जिल्लाको उत्पादन हो, कुन पालिकाको उत्पादन हो र कुन किसानले उत्पादन गर्यो, त्यसको सहित हामी रिपोर्ट हुन्छ हामीलाई, होइन। त्यो चिजहरू यसको इतिहाससहित हजुरहरूले खान पाउनुहुन्छ।
यो कोदो,
यो कोदोहरू हजुर, यो त यहाँ रातो मस्याङ भन्छ यसलाई, यो दालहरू लगायत हजुर, यो बिक्रीहरू हाम्रो उपभोक्ताहरू आउनुहुन्छ।
हजुर, यो ए यो बिक्रीको लागि राख्नुभयो।
अनि यो गाउँ हो हाम्रो, हजुर हजुर, यो गाउँ, यो तराईकै हो।
यो चाहिँ के सर फेरि? यो ए गहुँ पनि यहीँ पाइयो होइन? यो पनि बाहिरकै होला। अनि यहाँ काठमाडौँमा उत्पादन भएको कुराहरू चाहिँ
काठमाडौँमा त लगभग लगभग उत्पादन भएको कुराहरू खासै केही पनि पाइँदैन भन्दा पनि हुन्छ।
ए सबै बाहिरको,
सामान्यतया हाम्रो यहाँ चन्द्रगिरी नगरपालिकाका केही गाउँमा चाहिँ मच्छे गाउँ लगायत बोसी गाउँ लगायत क्षेत्रमा चाहिँ बकुल्ला भन्ने एक थरी हजुरले सुन्नुभयो होला, त्यो चाहिँ अलिकति हामीले कलेक्सन गरेका थियौँ। त्यो पनि एकदम थोरै मात्रामा, जम्मा 200 केजी कलेक्सन भएको थियो। त्यो त्यतिखेर 2 दिनमै त्यो हाम्रो उपभोक्ताहरूले सबै लगिहाल्नुभयो।
ए यहाँको छैन, सबै बाहिरको।
यहाँ हाम्रो आफ्नो उत्पादन भन्ने कुरो लगभग लगभग छैन भन्दा पनि हुन्छ।
अब यो त थुप्रो लाउनु भएको छ त, यहाँ त पुरा भण्डारण गर्नुभएको छ।
हजुर
यो के जुत्ता खोल्नु पर्ने सर?
हजुर, हामीले यहाँ माथि जानलाई अलिकति प्रशोधन गर्ने प्रशोधन कक्ष जस्तो भएको भएर भण्डार र प्रशोधन कक्ष, भण्डारमा सकभर चाहिँ हामी चाहिँ पहिला जुत्ता लगाएर नजाने चलन हो हजुर।
हजुर हजुर हजुर,
अब यो चाहिँ हामीले विभिन्न यो धानहरू चाहिँ सिजनमा मङ्सिरमा नै हामी चाहिँ
यो धान, ए धान कुटेर यो भुस, ए धान अब कहिले कुट्ने त यो?
भएन, भुस होइन धान नै हो यो। हजुर, अब यसलाई जतिखेर हाम्रो माग हुन्छ त्यतिखेर कुट्ने। जस्तो आज मलाई बेलुका घरमा भात पकाउने चामल लान्छ भने आज कुट्ने, अब सुकाउने यसलाई घाममा लगाएर मजाले घाममा सुकाउने, त्यस पछाडि चाहिँ सबै धान हो हजुर।
ए यो सबै धान हो? यो के जातको धान हो त यो?
यसमा हामीसित काला नुनिया धान छ, कालो हुन्छ धान यो, अनि एक थरी यो जिरा मसिनो धान छ, अनि एक थरी राम धान भन्छ।
हजुर हजुर। अब यो धानलाई टक्कसँग ल्याएर सुकाउने, माथि के सुकाउने ठाउँ हो त्यो?
पहिला सुकाउने हामी हजुर, माथि सुकाउने ठाउँ पनि छ, बाहिर घाममा पनि हाम्रो सुकाउने ठाउँ छ।
हजुर।
हामी यसलाई पहिला सुकाउँछौँ, सुकाएपछि यसलाई चाहिँ हामी धान कुट्छौँ।
ए यो धानै धान भयो अब होइन?
हजुर,
यो धानबाट चामल आफूले चाहिएको चामल कति हो त्यति
जति जुन माग हो बेलुकाको लागि दिउँसो तयार गर्ने हो।
त्यहाँबाट यहाँ ल्याएर कुट्ने होला होइन यो मिल?
होइन, यहाँ चाहिँ अलिअलि केही सफा गर्छौँ अहिले यो मिसिनले।
ए धान सफा गर्ने।
जस्तो केही धानमा चाहिँ अब केही ढुङ्गा सुङ्गा अथवा केही चिजहरू हुनसक्छ।
हजुर।
अब अहिलेको यो चाहिँ मसिनले चाहिँ सबै काट्ने कुट्ने हो यो, त्यो भएर यसले केलाउने काम गर्छ, यसले केलाउँछ हजुर।
यसले धान केलायो अनि यहाँ हजुर
बाहिर सुकाएको धानहरू पहिला यसलाई केलाउँछ, त्यसपछि सुकाउँछौँ, त्यसपछि यहाँनिर चाहिँ हामीले यहाँनिर पिस्छौँ, कुट्ने हजुर।
यहाँ पिस्ने, ए कुट्ने, कुट्ने पनि देखाउन पाएको भए गजब हुन्थ्यो।
हजुर हजुर, हामी देखाउँछौँ सर, एकछिनमा हजुरलाई कुटेर देखाउँछौँ यो।
ए हस् हस्, ए देखाउनुहुन्छ होइन?
यहाँ एकदम देखाउँछौँ। अहिले हामी धान हाल्छौँ, यहाँ बाहिर सुकाइरहेको छौँ, यहाँ हामी धान हाल्छौँ पहिला, यसले चाहिँ यहाँबाट यसले तानेर यहाँ माथि लान्छ होइन हजुर।
हजुर।
त्यसपछि यो माथि आएको धान यहाँ झर्छ, धान हजुर हजुर, यो धान यहाँ झर्छ।
यहाँभित्र।
म अहिले भिडियोमा हजुरलाई फेरि कुटेर देखाउँछु प्रत्यक्ष।
हजुर।
यहाँ यसले अझ फेरि एकचोटि पुनः केलाउँछ यसले, अझ केही कुराहरू छ भने फोहोरहरू छ भने यसले केलाएर त्यहाँबाट बाहिर फाल्छ र त्यहाँबाट हाम्रो यहाँ चामल निस्किन्छ। चामल निस्केपछि यताबाट फेरि कनिका निस्किन्छ, यताबाट अझ वेस्टेज केही कुराहरू छ भने यहाँबाट फाल्छ र फ्रेस चामल यहाँ फाल्छ।
ए
अहिले हजुर चामल यहाँ हुन्छ।
ए धान फ्रेस धान चामल चाहिँ यहाँ फाल्ने।
अहिले म हजुरलाई भिडियोमा देखाउँछु। अहिले
अहिले बाहिर कुट्ने मिलहरूभन्दा यसमा के फरक छ त?
अलिकति फरक छ कि यसमा चाहिँ हामी धानको जुन बाहिरको जुन लेयर हुन्छ त्यो पोलिसिङ गर्दैनौँ हामी। त्यसको लागि चाहिँ अलिकति खानुपर्छ, त्यो शुद्ध खानुपर्छ भन्ने हिसाब छ।
अब त्यो चाहिँ पोलिसिङ गर्दैन, सेतो हुँदैन चामल हाम्रो, एउटा ब्राउन राइस टाइपको एउटा उत्पादन हुन्छ यसले।
हजुर। अनि यो चाहिँ के फेरि?
हजुर, यो पनि धानहरू हो सर, यो पनि धानहरू हो।
यो पनि धानै हो।
यो तोरीहरू हुन्, यो तोरी हुन्, उताको पनि तोरीहरू हुन्।
यो मेसिन चाहिँ के हो फेरि? पिस्ने?
यो चाहिँ पिठो बिनाउँछौँ हामी यसले।
हजुर।
हजुर, यहाँ हामी पिठो हाल्छौँ, माथिबाट गहुँ हाल्छौँ अथवा मकै हाल्छौँ अथवा कुनै चिज यहाँ हाल्छौँ।
यहाँ
यहाँबाट चाहिँ यसलाई यहाँबाट चाहिँ एकदम अहिले देखाउँछौँ, हजुर हामी पिसेर देखाउँछौँ।
यो पनि हामीले पिस्या पनि हामी भिडियो
यहाँबाट अब कस्तो खाने हामी, खस्रो मसिनो भन्ने हुन्छ, यहाँभित्र अर्को जाली हुन्छ, त्यो जाली हालेर हामी यसलाई यहाँ पिठो निकाल्छौँ।
यो पिठो पिस्नलाई होइन। अब यो तोरी, अब यो तोरीलाई पनि त अब यो तोरी कहाँको?
यो तोरी भण्डार भइरहेको छ। यो चाहिँ बर्दिया जिल्लाको राजापुरको, हजुर राजापुर र ताराताल भन्ने ठाउँको छ, यहाँको दुईवटा उत्पादन।
राजापुरको तोरी। अब यो तोरीलाई फेरि यहाँ ल्याएर पेल्ने होला होइन?
हजुर, त्यो यो तोरीलाई पनि हामी एक फेर यसलाई अब पखाल्छौँ, पखालिसकेपछि अनि फेरि सुकाउँछौँ, होइन।
हजुर हजुर। यो तोरी, ए
सुकाएपछि यस्तो हुन्छ, यो अलिअलि माटो हुन्छ तोरीबाट चाहिँ, होइन। यो चाहिँ एकदम सफा भइसकेको छ। यसमा यसो माडेर हेर्दाखेरि एउटा केही पनि होइन, धुलो सुलो केही पनि छैन, यो एउटा कतै धुलो हुँदैन, यो सफा भइसक्यो, यो पखालिसकेको हामीले।
यो तोरीलाई पखालिसक्यो। अब यसलाई यहाँ हाल्ने?
हजुर, होइन, यसलाई हामी यसमा हाल्छौँ।
यहाँ अब पेल्दै आफै आएर पेलेर।
अहिले हामी हजुरलाई पेलेको देखाउँछौँ, होइन।
हजुर
अहिले एकछिनमा हामी एकछिन पेलेको देखाउँछौँ।
हजुर
यसलाई चाहिँ यहाँ हामी यहाँ तोरी हाल्छौँ हामी, त्यो तोरी। अब तोरीको बारेमा मैले सरलाई सानो एउटा कुरो भन्दैछु। हाम्रो चाहिँ यहाँ काठमाडौँमा विशेष गरेर यहाँ सबैले भुटेको तोरीको तेल खाने चलन छ।
हजुर।
भनेको तोरीलाई एकचोटि हामी रोस्ट गर्छौँ, कुनै आगोले अथवा ग्यासले रोस्ट गरेर भुट्ने चलन छ। भुटिसकेपछि अनि बल्ल तेल निकाल्ने प्रचलन हाम्रो काठमाडौँ राजधानीमा चाहिँ विशेष तेल भनेर बेचिरहेको देखिन्छ।
भुटेको तोरीको तेल भनेर बेचिरहेको छौँ हामी।
तर विभिन्न विश्लेषकहरूको, डाक्टरहरूको कुराहरू सुन्दाखेरि चाहिँ अब कुनै पनि कुरालाई दुई फेर पकाएर खानु हुन्न भन्ने कुरा आयो। भुट्ने भनेको एक फेर पकाउने बराबरै भयो, भुटिसक्यो, भुटेपछि तेल निकाल्यौँ, त्यो तेल चाहिँ हामीले फेरि तुरन्त त खाइसक्दैनौँ, 2 दिन 3 दिनमा त खाइसक्दैनौँ। हामीले पेलेको तेल त हामी लगभग 1 महिना पनि राख्नुपर्ने हुन्छ। त्यो त पाकिसकेको कुरो, एक त धेरै त्यसलाई भण्डार गर्न लामो समय अवधि राख्नु भएन, स्टोर गर्नु भएन। र अर्को कुरो फेरि त्यसलाई हामी त्यो तेललाई त फेरि कराईमा तरकारी पकाउनेमा पुनः यसलाई फेरि तताउँछौँ, तताउँदाखेरि त्यसको तत्त्व नष्ट भयो। एक त तपाईँको भुट्दाखेरि अलिकति कम नष्ट भयो र अर्को फेर हजुरको कराईमा तताउँदाखेरि फेरि नष्ट भयो भन्ने हिसाबले चाहिँ हामी काँचो प्रस्तुत गर्छौँ। र यो चाहिँ हाम्रो यो चन्द्रगिरी नगरपालिकामा यो मेसिन पहिलो हो, यो पहिलो हो। यो हाम्रो चाहिँ यो कोल्ड प्रेस मसिन हो, यो कोल्ड प्रेस मसिन हो।
यसको विशेषता के छ त अरू मेसिनभन्दा?
यो विशेषता चाहिँ अरू मेसिन र यसमा
जस्तो त्यो तोरी त धेरै ठाउँ पेल्छन् होइन, गाउँमा त झन् अब काठे कोलबाट नि पेल्छन् होइन।
हजुर हजुर हजुर
अब यो चन्द्रगिरीको नै पहिलो मेसिन भनिरहँदा यसको विशेषता के हो?
हजुर, यसको यो लगभग लगभग हजुरको यो काठमै पेलेको बराबरकै यसको क्वालिटी चाहिँ यसको चाहिँ प्रडक्ट निस्किने हो। त्यो भनेको हाम्रो तेल चाहिँ प्रशोधन गर्दाखेरि तेल पेल्दाखेरि यो तेल यहाँबाट हाम्रो झर्दाखेरि अहिले हामी देखाउँछौँ, यो चाहिँ तातेर झर्दैन, नर्मलै झर्छ। जस्तो जति तातो हुनुपर्ने हो समयअनुसारको त्यति मात्रै हुन्छ, यो तात्दैन। जस्तो अरू अरू मेसिनमा चाहिँ एकदम तातो आउँछ, तातेर 60-70 डिग्री तातेर आउँछ, यसमा चाहिँ तातेर आउँदैन।
कोल्ड। यसको विशेषता अनि मानव स्वास्थ्यमा चाहिँ यसले के फरक?
हजुर, अब त्यही अब त्यसको चाहिँ गुणस्तर चाहिँ जीवित रहिरह्यो कोल्ड प्रेसले गर्दाखेरि चाहिँ।
ए
भनेको तेल तातेन, तात्दाखेरि पनि त्यसको गुणस्तर कम भयो, भुट्दाखेरि फेरि कम भयो, फेरि पकाउँदाखेरि फेरि कम भयो नि त। भन्दाखेरि हामीले एक फेरि पकाउने बेला मात्रै तताउने, अरू बेलामा कुनै पनि तेल नतातोस्।
भनेपछि यसको तेलको विशेषता अथवा यसले स्वास्थ्यमा पार्ने विशेषता यो छ।
हजुर हजुर
अब यो तोरीको पार्ट भयो।
हजुर,
अब यो चाहिँ यो के हो तपाईँको फेरि?
यो तोरी, यो पनि तोरी भण्डार हो।
यो पनि तोरी हो।
हजुर
भनेपछि यो चन्द्रगिरी खाद्य सुरक्षा लेखा देखेर भित्र आएको।
हजुर,
यहाँ त अब तपाईँको किचनको सम्पूर्ण कुरा यहाँ पाइँदो रहेछ होइन त। किचनभित्र छिरेपछि अब हरियो साग सब्जी तरकारी चाहिँ पाइएन, त्यो चाहिँ यहाँ देखिएन होइन।
लगभग लगभग अत्यावश्यक पर्ने कुराहरू हजुर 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 हजुर।
त्यो बाहेक मानव जीवनको लागि आवश्यक पर्ने किचन सबै यहीँ छ।
अत्यावश्यक वस्तु जस्तो हाम्रो तेल भयो।
किचनै भनौँ न, अब नुन छैन यहाँ
हजुर हजुर। नुन पनि हामीले चाहिँ मगाइरहेको छौँ। हाम्रो मुस्ताङमा कतै एउटा नुनको चाहिँ पहिला पनि यो चन्द्र शमशेरकै पालामा नुनको चाहिँ एउटा खानी थियो अरे मुस्ताङमा। त्यो खानी चाहिँ अलिकति एउटा दुर्गम भएको कारणले गर्दाखेरि अब हिजोको दिनमा तराईबाट सहज रूपमा नुन आएको कारणले गर्दा त्यो बन्द अवस्थामा भेटेको छ। त्यहाँबाट हामीले नुन अब फेरि त्यसलाई उत्खनन गर्ने भनेर हामी केही साथीहरू मिलेर त्यसको लागि तयारी गरिरहेको छौँ र हामी छिटै राजधानीवासीलाई हामी मुस्ताङको नुन चाहिँ खुवाउँदैछौँ।
भनेपछि एउटा जीवन यहाँ छ, स्वस्थ जीवन होइन।
लगभग हजुर हजुर, हामी त्यो एउटा अभ्यास हो हाम्रो।
तपाईँसँग सबै कुरा हेरियो, एउटा यो पनि मैले अलिकति अनौठो खालको देखिरहेको छु, यो चाहिँ के हो खासमा?
हजुर, यो चाहिँ सानो खालको मसिन हो सर, तेल पेल्ने नै मसिन हो यो।
यो पनि त्यसलाई पेल्ने हो?
यसले तेल पेल्ने हो, तर यसले चाहिँ विशेष गरेर जस्तो गाँजाको गेडाको तेल, आलसको तेल, ताकि धेरै उत्पादन गर्दैनौँ, थोरै थोरै 1 लिटर 2 लिटरको लागि चाहिँ हामी यो ताजा ताजाको लागि उत्पादन गर्नलाई चाहिँ यो प्रयोग गर्छौँ हामी।
यो थोरै मात्रामा सानो मात्राको उत्पादन गर्नु,
हजुर, तिलको, आलसको, गाँजाको गेडाको लगायत त्यस्ता खालको यसो एलमन्ड बदाम, त्यसमा धेरै एकैचोटि धेरै हाल्नुपर्छ, यसमा चाहिँ थोरै 1 किलो 2 किलो पनि पर्छ।
त्योमा गर्न मिल्दैन त्यो? ए थोरै मात्राको चाहिँ गर्ने।
हजुर हजुर, त्यो औषधिको लागि तेल उत्पादन चाहिँ यसबाट गर्छौँ हामी विशेष।
ए यो विशेष रहेछ,
हजुर हजुर,
त्यो पनि पाइन्छ यहाँ होइन? गाँजाको तेल, तोरी तिलको तेल।
त्यो पनि आँखै अगाडि पेलेर। हजुर,